Welcome to the new class, and today we read this data interpretation where the question is what is the angle for sector representing paper cost भनेर भनेको छ। पेपर कस्ट कति छ त? पेपर कस्ट 10% छ। Then paper cost equal to 10% दिएको छ भने एङ्गल निकाल्न भनेको छ। एङ्गल निकाल्न भनेपछि एङ्गल भनेको 10% भनेको अपन 100 इन्टु कतिमा हुन्छ त एङ्गल? 360 डिग्रीमा हुन्छ के अरे। त्यहाँदेखि यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 36 डिग्री। त्यसो भए यसको कति हुँदो रहेछ त? 36 डिग्री हुँदो रहेछ पेपर कस्टको एङ्गल। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने, अर्को क्वेसनले for a given issue of the magazine the 2% of the cost is Rs 2000 भनेर भन्यो and the point run is कति त 12,500 copy. What should be the sale price if the publisher desire a profit कति त प्रोफिट 5% भनेर भनेको छ। ओके, यसलाई राम्रो गरी बुझौँ। 2% भनेको 2000 हो। It means 2% equal to 2000 RS हो। यो भनेको कति हो त भन्दा 12,500 कपिज पनि फर कति त 12,000 फर 12,500 कपिज यो क्वेसनले भनेको छ। 1% भनेको त्यसो भए 1000 भयो। 100% भनेको त्यसो भए 1000को पछाडि दुईटा जिरो, यति भयो 100%। यो भनेको कति हो त? टोटल एक्सपेन्डिचर हो के अरे, टोटल एक्सपेन्डिचर हो के अरे। यसलाई चाहिँ एकदम राम्रो गरी बुझ्नु है, यो टोटल एक्सपेन्डिचर हो। अब यो टोटल एक्सपेन्डिचर कतिमा त 12,500मा भनेको छ के अरे भने 12,500 copy equal to 100000 यति चाहिँ 12,500लाई भनेको छ के अरे। त्यसो भए वान कपीको कति पर्यो त भन्दा वान कपीको 112312 अपन 12,500 पर्यो के अरे वान कपीको। यो भनेको कति आयो त वान कपीको प्राइस? त्यसो भए आरएस 8 रुपिज आयो के अरे। अब यसमा 5% प्रोफिट गर्न भनेको sale price equal to 8 रुपिजको 5% profit भनेको छ के अरे, 5% प्रोफिट भयो। त्यसो भए यो भनेको 8.4 आउँछ। त्यसो भए यसको एन्सर हुन्छ 8.4। यो क्वेसन अलि घुमाउरो छ, अलि राम्रो गरी बुझ्नु भने मात्रै बुझिन्छ है, फेरि एकचोटि हेर्नु होला नत्र। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने, अब क्वेसन फेरिएको छ, अर्को क्वेसनले के भन्छ भने total number of passenger is 8500 भनेको छ भने what was the approximate average number of passenger in bus S, bus M and bus L. अब बस यसमा कति छ त? बस यसमा कति छ त? 24%। बस यसमा 24%। बस यममा कति छ त? बस यममा कति छ त? बस यममा 20%, 20%। बस एलमा 15% छ के अरे, यहाँ देखिएकै छ। अब यसको एभरेज निकाल्न भनेको छ, कतिमा त? 8500मा एभरेज निकाल्न भनेको छ। एभरेज भनेपछि 24 प्लस 20 प्लस 15% अफ कति त 8500 अपन एभरेज भनेपछि 3 के अरे, किनभने तिनवटाको एभरेज हो के अरे, यो तिनवटाको एभरेज हो के अरे। ओके, यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भने 1671 आउँछ। त्यसो भए यसको एन्सर हुन्छ 1671। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने यसको total number of passenger is 8500 भनिसकेको छ। Okay, then if in bus R 34% passenger are female and 26% are children हैन। In bus R 34% are female and 26% are children. 34 female and 26 children भनेको छ हैन, चिल्ड्रेन भनेको छ। What is the number of male सोधेको छ भने मेल भनेको कति हो भनेर भन्यो। ओके, अब बस आरको त्यसो भए टोटल प्यासेन्जर कति त बस आरको 9 by 100 into 8500, 8500 यो भनेको कति आयो त 765 आयो के अरे। 765 भनेको टोटल हो के अरे यो भनेको त। त्यस भए अब मेल कति छ त हेरौँ त, मेल।
मेल कति छ भन्दा 100 भनेको total minus 34 female minus 26 children हो के अरे, 26 चिल्ड्रेन हो, यो पर्सेन्ट हो। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दा यो भनेको 765मा हो के अरे। Then 765 into 100 minus 34 minus 26 upon 100, यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 306। त्यसो भए यसको एन्सर हुन्छ 306। भेरी इजी छ। मेल निकाल्नको लागि टोटलबाट फिमेल एन्ड चिल्ड्रेन घटाइदिने, त्यो कतिमा निकाल्ने त भन्दा 365, किनभने 365 भनेको बस आरको टोटल नम्बर हो। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने number of passenger in bus Q approximately what percent the total number of passenger in bus A and R together भनेर भन्छ। यसले के भन्यो भने बस क्यूमा 19% छ, बस क्यूमा कति छ त 19% छ, बस ए एन्ड आरमा कति छ त भन्दा 13 plus 9 equal to 22% छ के अरे। अब यसले के भनेछ भने number of bus what is the percent भनेर भनेको छ, total number of passenger in A and आरसँग compare गरेर भनेको छ। Then 19 upon 22 into 100%, यो भनेको 86% आउँछ के अरे। Then यसको एन्सर हुन्छ 86। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने which bus has second highest number of passenger भनेर भन्छ। यो पाइ चार्टमा सेकेन्ड हाइएस्ट जुन छ त्यही नै सेकेन्ड हाइएस्ट प्यासेन्जर हो के अरे। यो पाइ चार्टमा बस यम सेकेन्ड हाइएस्ट छ, then बस एम यसको एन्सर। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने total number of passenger 8500 भनेकै छ। How much more percent is number of passenger there in bus M as compare to number of passenger in bus L भनेर भन्छ। बस यममा कति छ त भन्दा बस यममा 20% अनि बस यलमा कति छ त भन्दा बस यलमा 15%। अब रिक्वायर्ड पर्सेन्ट बराबर 20 minus 15 upon 15 into 100%, यो भनेको आयो 33%। त्यसपछि यसको एन्सर हुन्छ 33%। बस यलसँग कम्पेयर गर्न भनेको हुनाले बस यललाई तल राखियो अथवा बस यलसँग कम्पेयर गरियो। ओके, यसैसँगै अन्य क्वेसनको लागि अरू भिडियो हेर्न नबिर्सिनु होला।